बेलबारी नगरपालिका वार्ड नम्बर 4 निवासी आसन धिमाल यसबेला मृत्युसँग लडिरहेकी छिन्। एक छोरा र एक छोरीकी आमा वर्ष 38 की आसनको दुवै मृगौलाले काम नगर्ने भएपछि धिमाल परिवारमा वज्रपात नै परेको छ। आसनकी श्रीमान दिनेश धिमालका अनुसार डाक्टरले मृगौला प्रत्यारोपण बाहेक अन्य विकल्प नभएको बताउँछन्। श्रीमानले मृगौला दिन पनि चाहन्छन्, तर आर्थिक अभावले उपचार गर्न पाइरहेका छैनन्। दिनेशका अनुसार भएको खेती बेचेर प्रारम्भिक उपचार गरिरहेका थिए, त्यो पनि सकिसकेको छ। अब थप उपचारको लागि आर्थिक अभावमा सहयोगको प्रतीक्षामा छन्।
नमस्ते, मेरो नाम दिनेश धिमाल, बेलबारी 4, मोरङ। अहिले मेरो अवस्था यस्तो घरमा अवस्था भइरहेको बेलामा मेरो श्रीमतीको दुईटै किडनी चाहिँ फेल भएर चाहिँ मैले दिने भएको छु र तपाईँहरूको सहयोग पाऊँ भनेर भन्दछु।
श्रीमतीको नाम चाहिँ, हजुरको शुभ नाम?
श्रीमतीको
मेरो नाम आसन धिमाल।
आशा, आशा,
धिमाल। आसन।
आसन।
आसन धिमाल।
हजुर,
हजुर।
यो कहिले थाहा पाउनुभयो यसरी बिरामी दुइटै किडनीले काम गर्न छोड्यो भनेर चाहिँ कहिले थाहा पाउनु भएको तपाईँले? कति भयो समय?
हामीले अस्ति जेठतिर थाहा पाएको, हस्पिटल गएको थियौँ। यस्तै सन्चो हुने, मलाई यस्तै जिउ भारी भारी हुने, खानाहरू नरुच्ने, त्यसैले के अरे जम्मैले छरछिमेकीले नि भन्यो हस्पिटल जाऊ एकचोटि चेक गर भनेर। अनि गएको थियौँ हामी नोबेलमा, त्यहाँदेखि चाहिँ थाहा पाएको हामीले पनि।
दुइटै किडनीले काम गर्दैन भनेर यसपछि होइन?
हजुर।
परिवारमा कतिजना हुनुहुन्छ यतिखेर? अहिले त यहाँ फ्रेममा चारजना हुनुहुन्छ तपाईँहरू होइन?
हामी चारजना नै हो।
चारैजना।
चारैजना।
हजुर,
हजुर।
आय स्रोत के रहेको छ?
केही पनि छैन।
अहिले छैन त्यही।
अनि उपचार को व्यवस्थापन, आर्थिक व्यवस्थापन कसरी गर्नुहुँदैछ?
त्यस्तै अब आफ्नो अलिअलि थियो, त्यो अब खेत अलिकति बेचेको पैसा थियो, त्यो पैसा सिद्धियो, अब चाहिँ छैन भनौँ न।
कति जति बेच्नुभयो थियो?
5 कट्ठा जति बेचेको थिएँ।
5 कट्ठा खेत बेच्नुभयो।
हजुर,
पालिकातिर जानुभयो तपाईँहरू?
गएको छौँ, अब आउनेवाला छ।
आउनेवाला भन्दै हुनुहुन्छ अहिले।
अब
त्यो पनि सीमित रकम होला।
हजुर।
सीमित रकम पाउने एउटा रकम कति 30,000 होला, अर्को रकम बिरामीको महिनाको 5,000 होला।
डाक्टरले के भनेका छन्
डाक्टरले त अब चेन्ज गर्नुहुन्छ भने गर्नु भनेर भने, अब मेरो त अवस्थै छैन, पैसा धेरै लाग्छ, अनि खै सम्भव छैन भनेर भने मैले।
डाक्टरले त त्यही हो भनेको, सके चेन्ज चाहिँ गर्नु भन्दैछ। अब हामीसँग पैसा छैन, मन त छ चेन्ज गर्नु, चेन्ज गरौँ भनेर भनेको।
पैसा धेरै लाग्छ, गर्नु न भन्नु, तपाईँ त क्षेत्रको मान्छे हो, तपाईँहरू त क्षेत्रको मान्छे हो, तपाईँहरूलाई त छुट हुन्छ त भनेर भन्नु चाहिँ भएको थियो डाक्टर साहबले।
नोबेल हस्पिटल?
हजुर,
कति जति खर्च लाग्छ केही भने?
त्यो त भनेन, त्यो त थाहै छैन।
चाहिँ सोधेको छुइनौँ हामीले, अब चाहिँ सोध्नु पर्ला डाक्टरलाई, सल्लाह गर्नै छ त्यो त। पछि पछि चाहिँ हामीले निर्णय गरेको, अब यत्तिकै डायलिसिस गर्नु मात्रै त राम्रो होइन, होइन, हामीले पनि गाह्रो हुन्छ कि डायलिसिस पनि। बरु श्रीमानले भन्नुभयो बरु मेरो एउटा किडनी लगाइ हेर्दा राम्रो हुन्थ्यो कि, जिन्दगीमा केही सुधार आउँथ्यो कि भनेर चाहिँ हामीले पर्चेस चालेको।
अहिले कति वर्ष पुग्नुभयो?
म 38।
38।
हजुर।
तपाईँ?
म 46।
46। नानीहरू कति कति वर्ष पुग्नुभयो?
नानी 18 वर्ष होला।
उहाँको शुभ नाम चाहिँ?
मेरो नाम आनन्द धिमाल।
आनन्द धिमाल। अहिले कतिमा पढ्नुहुँदैछ?
म 12मा।
कहाँ?
दम्पाल।
दम्पालमा। अनि छोरी?
छोरी डेल्टामा पढ्छ।
डेल्टामा। कति वर्ष पुग्नुभयो?
9 पुरा भएर 10 लागेको छ छोरी।
10 लाख।
हजुर।
अब केही सोच्नु भएको छ आर्थिक व्यवस्थापनको लागि?
मैले सोचेको त अब यही सरसहयोगले अब भएछ भने हाम्रो उपचार गरौँ भन्ने।
सहयोग बाहेक अरू विकल्प रहेन होइन?
छैन।
छैन, त्यो त अरू त बाहेक त अरू छैन के विकल्प हाम्रो पनि।
तपाईँको किडनी दिँदाखेरि मिल्ने नमिल्ने त्यो त बेग्लै पाटो रह्यो नि त त्यो त।
त्यो त अब चेकअप गराउँदै जानु पर्यो होइन। अब जस्तो मैले ब्लड चाहिँ दिएँ, ब्लड मिल्यो, अब किडनी पनि अब चेक गर्नै पर्ला। अब सबै कुरो मिलाउँदै जानु पर्यो मिल्नुको लागि त।
ऋणहरू काट्नु परेको छ अहिले तपाईँहरूले?
ऋणहरू काट्नु परेछ, काट्दैछौँ, गर्दैछौँ।
ऋण काटेरै अहिले देखेर उपचार गरिरहनु भएको छ है।
हजुर। अब तपाईँहरूले सहयोग गरिदिनु होला भन्दै भन्छु।
श्रीमती बचाउनु छ,
हजुर, बचाउनु छ, बाँच्नुलाई पनि इच्छा छ। मैले अब दिँदैछु मेरो किडनी, अब मिलेछ भने अब मिले, मिलेन भने अब डक्टरहरूले के गरेर मिलाउला नि।
नत्र अरू विकल्पै छैन।
छैन।
अब सकेसम्म जम्मैले सहयोग गरिदिनु। बाँच्नु कसलाई मन छैन र होइन, छ नि जम्मैले छोराछोरीसँगै। त्यही हो मेरो पनि, सहयोग गरिदिनु।
एक परिश्रमी इमान्दार दिनेश आफ्नो परिवारको सुरक्षाको लागि जत्रै पीडा परेको भए पनि लुकाएर आँखाभरि आँसु रसाएर मन्द हाँसोमा बाध्यवश आर्थिक सहयोगको लागि आग्रह गरिरहेका छन्। साथै आसन भन्छन्, मलाई बाँच्न मन छ, छोराछोरीसँगै बाँच्न मन छ, त्यही भएर सहयोग गरिदिन हुन सबैलाई आग्रह गर्दछु।
सहयोग मलाई धेरै धेरै आवश्यक छ। देश विदेशमा बस्नु भएको दाजुभाइ दिदीबहिनी सबैलाई सहयोग गरिदिनु भन्नु चाहन्छु। मेरो आर्थिक अवस्था धेरै धेरै कमजोरी पनि छ। तपाईँहरूको सहयोगले मेरो श्रीमतीको बचाउ अभियान मैले गरेको छु। सहयोग सबैले गरिदिनु होला भन्दै अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम आसन धिमाल हो। बेलबारी 4 तेलकुडी गाउँमा बस्छु। मेरो बिरामी त्यो मृगौला फेल भएको, मेरो श्रीमानले दिनु खोज्दै हुनुहुन्थ्यो। आर्थिक अवस्था छैन, दिनु चाहिँ खोज्नु हुँदैछ। मेरो छोराछोरी दुईटा छ, छोराछोरीसँगै बाँच्नु मन छ। छोराछोरीको लागि भए पनि बाँच्नु चाहन्छु म चाहिँ।
बेलबारी नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष चन्द्रबहादुर लिम्बू र जागरुक टोल विकास संस्थाका अध्यक्ष महेश धिमाल पनि आर्थिक सहयोगको लागि आग्रह गर्छन्। आसनको बेलैमा उपचार भए उनी बाँच्नेछिन्। उनको कलिला नाबालक छोरा र छोरी टुहोरो हुने छैनन्। दिनेशले पनि जीवन सङ्गिनीसँग परिवारको सुख दुःख आजीवन बाँडिरहन पाउनेछन्।
नमस्कार, मेरो नाम चन्द्रबहादुर लिम्बू, बेलबारी 4, धिमाल टोल जागरुक टोल र म यस वाडाको वाडा अध्यक्षको नाताले आज यस दुःखको घडीमा हामी सबैजना अलिकति मर्माहित पीडित घर परिवारसँग हामी आज जोडिनु आएका छौँ र आज सम्पूर्ण यस टोलका बासिन्दाहरू पनि अलिकति पीडामा छ र आज यस घरको अवस्था देख्दा साह्रै नाजुक अवस्था छ। जसरी उहाँहरूलाई आज किडनी फेल भएर, उहाँ दुवै किडनी फेल भएर अहिले उपचारार्थक नोबेल हस्पिटलमा छ र जसरी हाम्रो दिनेश धिमालको श्रीमती आसन धिमाल अहिले जसरी नोबेलमा उपचार गरिराख्नु भएको छ, उहाँको उमेर त्यति खासै धेरै नभएको, उहाँ आफ्नो परिवारको लागि बाँच्न चाहन्छन् र आफ्नो छोराछोरी जसरी नाबालक छोरा र नाबालक छोरीको लागि र आफ्नो घर परिवारको लागि बाँचेर केही गर्न चाहन्छन् र यसमा अब हामी सबै 4 नम्बरको मात्रै नभएर नगर देशैभरिदेखि जसले आफ्नो इच्छाले सहयोग गर्नुहुन्छ उहाँलाई गरिदिनु होला र उहाँको हामीले थोरै सहयोग गर्नाले उहाँको जीवन दान हामीले गर्न सक्छौँ भने हामीहरूले मन्दिर गएर भन्दा एउटा दुखी पीडितलाई हामीले सहयोग गरेर हामीले धर्म कमाउँछौँ। हो, एउटा मन्दिर जाँदै गर्दाखेरि आस्था त रहन्छ, तर हामीले यसरी दुःख पीडामा परेकोलाई हामीले सहयोग गरेर उहाँको जीवन बाँच्छ भने त्यो नै ठुलो कुरा हुनेछ। र आज उहाँको सबै उहाँको अब घर घडेरी पनि सबै उहाँले योभन्दा अगाडि आफ्नो बिरामी श्रीमतीको लागि धेरै खर्च गरिसक्नु भएको छ र आज नाजुक अवस्थामा आइसक्नु भएको छ। अब उहाँ अब योभन्दा पछाडि उहाँको अवस्था भनेको रोडमा आउने अवस्था छ र जसरी अहिले उहाँ नोबेल हस्पिटलमा उहाँले नोबेलमा डायलिसिस गर्दाखेरि हाम्रो डाक्टर यसै क्षेत्रको क्षेत्र नम्बर 4 को हाम्रो माननीय डाक्टर सुनिल शर्मासँग पहल गरेर हामीहरूले उहाँलाई डायलिसिस गर्ने र हस्पिटलमा लाग्ने उपचारहरू धेरै सहज गरिदिइरहेछौँ। र फेरि पनि अब यो पैसा केही उठेर उहाँलाई हामीहरूले अब जुन किडनी ट्रान्सप्लान्ट गर्ने विषयमा चाहिँ हामी सबैले अलिकति केही सहयोग गऱ्यौँ भने उहाँलाई बस्नु र खानुको लागि केही भयो भने, सुविधा भयो भने म डाक्टर सुनिल शर्मालाई सल्लाह गरेर उहाँकै केएमसी हस्पिटल काठमाडौँमा यहाँदेखि पठाएर हामीले केही सहज गर्नेछौँ। र उहाँलाई त्यो गर्दै गर्दा उहाँको जीवन बच्दै गर्दाखेरि हामीले सबैले सानो सानो सहयोग गर्दाखेरि उहाँको जीवन बच्यो भने एउटा घर परिवार बच्छ र घर परिवार बच्नु भनेको उहाँको दुईवटा छोराछोरीको भविष्य रहनु हो र आफ्नो भविष्य पनि सुधार हुनु हो। त्यसैले अब म यस पछाडि सबै अहिले नै यसै मिडियाबाट के भन्न चाहन्छु भने हाम्रो आम बेलारी 4 को 12वटै टोल विकास संस्थालाई वाडामा बोलाएर हामी छलफल गरेर र 12वटै टोल विकासलाई हामीहरूले सबैलाई आह्वान गरेर हामीहरूले जुन हाम्रो यो बचाउ अभियानको हामीहरूले यो ठेली हामीले छपाइसकेका छौँ हाम्रो जागरुक धिमाल टोल संस्थाबाट र उहाँहरूलाई हामी सबैलाई आह्वान गरेर देश विदेशमा रहनुहुने र यस बेलारी नगरपालिकामा रहनुहुने र देशमा रहनुहुने सम्पूर्णलाई आह्वान गरेर हामी हाम्रो धिमाल बचाउ अभियानमा अघि बढ्नेछौँ।
नमस्कार, मेरो नाम दिपेन्द्र कुमार धिमाल, हाल बसाइ बेलारी 4 हो। र मेरो फुपू पोल्यान्डमा बस्नुहुन्छ विभा देवी, उहाँले 5000 सहयोग गर्नुभएको छ र मेरो तर्फबाट पनि दाजुलाई 5000 र दुईजना गएर 10,000। उहाँहरूको आर्थिक कमजोर भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई सहयोग गरेको हो।
धन्यवाद।
सम्पूर्ण साथीभाइहरूलाई नमस्कार। म जागरुक धिमाल टोलको टोल विकास अध्यक्ष हो। मेरो नाम चाहिँ महेशलाल धिमाल र सबै यो दिनेश धिमालको श्रीमती आसन धिमाललाई बचाउ अभियान गरेर सम्पूर्ण देश विदेश र हाम्रो नेपालभरिका सम्पूर्ण चिनेका साथीभाइहरूले सबले सहयोग गरेर बचाउ अभियानमा हामी लागि परेका छौँ। उहाँहरूलाई सरसहयोग गर्नु भनेर सम्पूर्ण साथीभाइहरूलाई र नगरभरिका साथीहरूलाई र देश विदेश भएको साथीहरूलाई चाहिँ अनुरोध गर्दै सहयोगको अपेक्षा राख्दै यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।